दशैंलाई चाहिँ हाम्रो परम्परागत हिसाबले हाम्रो नेपालीपनलाई जोड्ने काम गरेको छ, तर हिन्दू धर्मभन्दा बाहेकले पनि दशैं त मनाउने गरेका छन् नि त। सो दशैंको चाहिँ सामाजिक पक्षहरूको बारेमा के छ हजुरको धारणा?
अब संसारभरि म सबभन्दा पहिले त हामी उत्तर
हजुर।
अमेरिकामा जुन त्यहाँका रैथाने जाति थिए प्राचीन कालमा,
हजुर।
इसाई धर्मको आगमनभन्दा प्राचीन पुरा युरोप शक्ति पूजा गर्थ्यो युरोपले।
हजुर। हजुर।
मैले त विश्वका धेरै देशहरू घुमेछु र मैले विशेष गरेर युरोपका धेरै देशहरूमा हेरेँ कि त्यहाँ शक्ति उपासनाहरू गर्नेहरू, सो शक्ति आगोको पूजा गर्नेहरू, त्यो बिजुलीको पूजा गर्नेहरू, सूर्यको पूजा गर्नेहरू, ग्रहको पूजा गर्ने, पृथ्वीको पूजा गर्ने, पानीको पूजा गर्नेहरू त्यहाँ थिए।
हजुर। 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 हजुर।
क्राइस्ट आउनुभन्दा पहिले त्यहाँ वास्तविक त्यहाँ सनातनीहरू थिए।
हजुर।
सारा त्यहाँको अहिले हामीले त्यहाँको धेरै रैथाने परम्परा जुन त्यहाँ छन् उत्तर अमेरिकादेखि लिएर अफ्रिकासम्म सारा देशहरूमा प्रकृति पूजक थियो मानव। त्यो प्रकृति पूजक भने सनातनी थियो र विभिन्न मतपन्थहरू आएपछि ती सबै लुप्त भएर गए। विश्वभरि नै दशैं मान्ने परम्परा आफ्नो चलन अनुसार छ, आफ्नो परम्परा अनुसार।
हजुर।
यो जुन भारतवर्ष भनिन्छ, यो भेग हिमालय क्षेत्र भनिन्छ, यसमा त दशैं मान्ने आफ्ना मौलिक पद्धतिहरू छन् नि त।
छन्।
वज्रयानी परम्परा, बौद्धको वज्रयानी परम्परामा एउटा पद्धति छ, चलन छ एउटा, होइन?
हजुर।
त्यो पनि बौद्ध परम्परामा पनि छ नि दशैंको परम्परा।
छ।
त्यहाँ ग्रन्थहरू छन्, मसँग त केही यस्ता ग्रन्थहरू छन् जो तिब्बती भोट भाषामा लेखेका, त्यसमा दशैंको पद्धति छ त्यसमा। त्यति मात्र होइन, हाम्रो नेपालमा बहुपक्ष छ। मैले भने हाम्रो शास्त्रहरूले भनेको छ दशैं सबैको हो।
हो।
बडा दशैं सम्पूर्ण परम्परा अनुसार शक्ति चाहनेहरू, जीवन चाहनेहरू र जीवनमा उत्साह, उमङ्ग, आनन्द, प्रेम, मैत्री, करुणा र आत्मीय र शान्ति चाहनेहरू, विश्व शान्ति चाहनेहरूले दशैं सबैले मनाउँछ, मनाएका छन्।
सानो।
र त्यो पुरा अफ्रिकातिर शक्ति उपासना गरिन्थ्यो। अहिले पनि अफ्रिकाको त्यहाँ एउटा जनजाति ट्राइब धेरै 200 ट्राइबहरू छन् त्यहाँ अफ्रिकामा।
हजुर।
तिनीहरूले तिनवटा ढुङ्गा राख्छन्, तिनवटा ढुङ्गा राखेर एउटा ढुङ्गामा रातोले चढाउँछन्, एउटामा कालो चढाउँछन्, एउटा पहेँलो चढाउँछन्। के हो त त्यो?
हजुर।
अनि त्यहाँ उनीहरूले के गर्छन्, परम्परा अनुसार उनीहरूले कुखुरा काटेर त्यो तिनटै ढुङ्गामाथि कुखुराको टाउको राखिदिन्छ, त्यो भाले चाहिन्छ।
हजुर।
हाम्रो परम्परामा जुन यहाँको रैथाने परम्परा छ, अहिले पनि के भन्छ भने कुखुरा काट्छ नि त। त्यो किन भन्दा त्यो वनको वन कुक्कट भनिन्छ कि वनको त्यो जीवलाई ल्याएर त्यहाँ किन फेरि जीव हत्या यताउता यी कुराहरू त पछि हामी अर्को विषयमा गरौँ, अर्को प्रसङ्गमा गरौँला।
गर्छ।
यो बलिको विज्ञान के हो त्यसमा म चर्चा गरौँला।
हजुर।
तर मूल विषय चाहिँ के हो भन्दाखेरि त्यो अफ्रिकामा पनि छ त्यो, र साथसाथै उत्तर अमेरिकाभरि त्यो देखिन्छ।
हजुर। छ।
अफ्रिकादेखि युरोपका सारा देशहरूमा जुन रैथाने परम्परा थियो नि त्यहाँ प्राचीन कालको जुन रैथाने परम्परामा शक्ति उपासना परम्परा भिन्न भिन्न रूपमा छ।
हजुर।
त्यो परम्परा नेपालदेखि संसारभरि गयो भन्ने हाम्रो क्लेम हो। र सनातन हिन्दू महासभ्यताभित्र साना साना सभ्यताहरू छन् अहिले।
हजुर।
यो महासभ्यता हो यो एसिया महासभ्यताभित्र अन्य साना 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 सभ्यताहरू चाहिँ यो भित्र छन्, एसियाभरि छन्।
छ।
त्यस कारण महासभ्यता एउटा पनि सामान्य सभ्यताहरू यहाँ छन्, अरू सहायक सभ्यताहरू महासभ्यताभित्र अरू सभ्यताहरू हटाए, ठुलो विशाल वृक्षको रूपमा नि साना साना सभ्यताहरू यहाँ अटाएका छन् नि त।
हजुर।
त्यहाँ किराँतमा, बोनमा, बोन्पोमा, साथसाथै बोनमा, बोन्पोमा, किराँतमा, साथसाथै बौद्धको पनि रैथाने परम्परामा र सनातनमा सारा परम्परामा त सबै विषयहरू छन् त दशैंका।
छन्।
तपाईँ कसरी मनाउने, उपासना कसरी गर्ने, पूजा कसरी गर्ने, पाठ, उपासना, बलि, सारा आयामहरू त्यहाँ छन्। त्यस कारणले बडा दशैं सबैको, त्यो महासभ्यताभित्र सबैको हो त।
हजुर। सबैको लागि।
बडा दशैं यहाँ हिन्दूको मात्र होइन कि सम्पूर्ण मानवले जो कल्याण, अहिंसा, प्रेम, आत्मीयता चाहन्छ त्यो सबैको हो दशैं।
हजुर, एकदम। पछिल्लो समयमा चाहिँ दशैं मनाउने तरिकाहरूमा चाहिँ फरक देखिन सकिन्छ होइन, मनाउने शैलीमा कतिपय परम्पराहरू त हराउँदै पनि गएका छन्। दशैंको परम्परागत पक्षलाई जोडिराख्नको लागि चाहिँ, कायम गरिराख्नको लागि चाहिँ के के कुराहरू गर्नु जरुरी छ?
अब दशैंको परम्परा त त्यति हराएको छैन, तर डिजिटल युग आयो, मानिसहरूमा साधना उपासनाको समयभन्दा पनि यो सञ्जालहरू मानिसहरू चाहिँ अलि धेरै अल्मलिन थाले।
हजुर।
यसले चाहिँ मानिसलाई अलिकति त्यो सामान्य मस्तिष्कको स्थिति नै मानिसको सङ्कुचित गरेको छ र विश्वास, निष्ठा, समर्पण, त्याग, तपस्या त्यो आवश्यक छ।
हजुर। हजुर।
तप चाहिन्छ, जीवनलाई तपाउनुपर्छ। जब सुनलाई नतपाइकन त्यो गहना बन्दैन, जीवनलाई पनि तपाउनुपर्छ, जीवनलाई साधनामय बनाउनुपर्छ, अनि मात्र मानिसले कल्याण प्राप्त गर्न सक्छ। दशैं मनाउने क्रमहरू त अलिअलि त्यस्तो धेरै फेरिए जस्तो लाग्दैन मलाई।
हजुर।
उपासनाको क्रम चाहिँ अलि मानिसमा कम आएको छ, तर उपासना फेरि पनि विस्तार हुँदै मन्दिरमा भिड बढेको छ, मानिसहरू तात्विक रूपमा जान थालेका छन्, पिङ खेल्न थालेका छन्, टिका लाउन, वज्र शस्त्र अस्त्रको पूजा गर्ने, हात हतियारको पूजा गर्ने यो क्रम त बढेको छ।
हो।
मानिसहरूमा दशैंका उत्सवहरू भिन्न भिन्न परम्परा अनुसार मनाउने, तर डिजिटल युगले एउटा फाइदा गरेछन्, बेफाइदा पनि गरेछ। बेफाइदा मानिस त्यसमै दिनभरि अल्मलिनु हुँदैन, उसले आफ्नो साधना, जीवन के हो, जगत के हो, प्रकृति के हो, म के हुँ, यो शक्ति के हो, ऊर्जा के हो, राष्ट्र के हो, धर्म के हो, यो बुझ्न आवश्यक छ।
हो।
हाम्रा यसका विज्ञान के हुन् भनेर बुझ्न आवश्यक छ भने दोस्रो कुरा के छ भने यदि दशैं उत्सव पनि हो, भेटघाट पनि हो, आत्मीय आनन्द पनि हो, कुनै द्वेष छ, राग द्वेष, अशान्ति, क्रोध, पीडा केही छ भने त्योबाट निक्लिनु पनि हो, साथसाथै कोही वैमनस्यता, शत्रुता छ भने त्यो समाप्त गर्नु पनि हो।
पर्यो।
र आधुनिक समय जुन दशैं मनाउने क्रम चाहिँ जसरी पिङहरू प्रशस्तै लाग्थ्यो पहिले, अलिक घटेको छ।
घट्यो। हो।
त्यस कारण तैपनि अहिले नेपाल प्रहरीले र विशेष गरेर सशस्त्रले अथवा नेपाली सेनाले ठाउँ ठाउँ पिङ लगाइदिन्छ, त्यो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपाली सुरक्षा फौजका सकल दर्जाका आदरणीय व्यक्तित्वहरूले चाहिँ ठाउँ ठाउँ पिङ लगाइदिनुहुन्छ, नेपाली सेनाले लगाइदिन्छ होइन, त्यो बडा राम्रो हो। फुलपाती मनाउने परम्परा नेपालको हाम्रो छ, यो दिव्य छ। गोर्खाबाट फुलपाती बसन्तपुरसम्म ल्याइन्छ, घर घरमा फुलपाती क्रम छ, त्यसपछि टिका लाउने, जमरा राख्ने यो क्रम जुन छ, त्यसको साथसाथै उत्सव मनाउने, भोज भतेर खानपिन रमाइलो गर्ने, उत्सव बनाउने, आफन्तहरूसँग र टिका लाउने, प्रसाद ग्रहण, जमरा ग्रहण गर्ने, मान्यजनसँग आशीर्वाद लिने, यो क्रम त छ, निरन्तर छ।
छ।
ल बहुआयामी पक्षहरू छन् दशैंका, त्यस कारणले गर्दाखेरि यो कमजोर त भएको छैन, झन् बलियो हुँदै गएको छ जस्तो मलाई लाग्छ।